झापा, इलाम, भोजपुर सहित केही जिल्लामा ठूलो वर्षा, पहिरोग्रस्त र तटीय क्षेत्रमा सावधानी अपनाउन आग्रह। सिन्धुपाल्चोकमा भारी वर्षा, मेलम्चीमा बज्यो खतराको घन्टी। नेकपा एमालेका कार्यकर्ता भित्र आएर नेतृत्वलाई दबाब दिने प्रचण्डको रणनीति। देउबा, प्रचण्ड र माधव कुमार नेपाल आज निजगढ जाँदै। सङ्कट अहिले दलहरूभित्र, राजनीतिमा नयाँ तरङ्ग आक्रामक रूपमा बढे। मकै बेच्दै हिँडेकी महिलाको ठेला नगर प्रहरीले नियन्त्रणमा लिएपछि बालेन्द्र शाहको विरोध भए आक्रोश। रवि लामिछानेको पार्टीका यी हुन् 21 जना केन्द्रीय सदस्य। अन्तत पायो रवि लामिछानेको पार्टीले दर्ता। नेकपा एमालेको वाम मोर्चा निर्माण गर्ने विषयमा प्रचण्ड र माधव कुमार नेपाल यादव बीच प्रारम्भिक छलफल। के वाम एकता होला? गठबन्धनबारे ओलीको असफल भविष्यवाणी। वामदेवको एन्ट्री। 17 असारमा फुट्छ भनेको सरकार आज 18 असारसम्म पनि फुटेन। मृगौला बेच्न युवालाई भारत लैजाँदै गरेका 3 जना कोटेश्वरबाट प्रहरीको नियन्त्रणमा। पहिरोले घर पुरिँदा पाँचथरमा 3 जना बेपत्ता। विमानस्थलमा 40 अर्बको लागतमा नयाँ टर्मिनल भवन बन्दै। नेपाली काङ्ग्रेसभित्र सुरु भयो विद्रोह। शेखर कोइराला समूहले खोज्यो 40% भाग। देउबाको कार्यशैली विरुद्ध देशभर कार्यकर्ता परिचालन गरिने शेखरको चेतावनी। शेखर समूहको निष्कर्ष, देउबा गठबन्धनको सभापति बने सरकारले जनतालाई राहत दिन सकेन। आफ्नै भाउजूलाई बलात्कार गरेर जिउँदै जलाउने भोजराज पूर्वपक्षका लागि थुनामा घन्टी बजाउँदै रवि लामिछानेले भने अब ठूला व्यक्ति विरुद्ध लड्ने हो। कहाँबाट निर्वाचन लड्दैछन् यसबारे सम्पूर्ण जानकारी। खाल्डोमा डुबेर बालिकाको ज्यान गयो, लागु औषध सहित 2 जना नियन्त्रणमा। नायक तथा अभिनेता पल शाहबारे आयो निकै ठूलो खबर। अन्तत अदालतले दियो यस्तो आदेश। कति लाख धरोटीमा छुट्दैछन् र कहिले छुट्दैछन् पल शाह, यसबारे सम्पूर्ण जानकारी। पल शाहका फ्यानहरूलाई निकै ठूलो खबर। लोकसेवामा पनि जालझेल, वन रक्षकको परीक्षामा पास गराउने भन्दै रकम असुली। गौतमीले जन्माई 3 जम्लिया बच्चा। ब्याङ्किङ कसुर मुद्दामा फरार व्यक्ति प्रहरीको नियन्त्रणमा। चट्याङले लागेर एक भैँसी मर्यो, 3 चौपाया घाइते। भारी वर्षासँगै आएको बाढीले मेलम्चीमा बजायो खतराको घन्टी। एकाएक पहिरोमा पुरी 18 जनाको मृत्यु, 50 भन्दा बढी बेपत्ता। देशभर बाढीको जोखिम, सतर्क रहन आग्रह। कहाँ कहाँ के कति क्षति भयो यसबारे पनि सम्पूर्ण जानकारी। इलाममा दुर्घटना, 11 जना घाइते, 4 को अवस्था निकै गम्भीर। चट्याङ लागेर 12मा 1 जनाको मृत्यु, 2 जना गम्भीर। स्कुल बसको ठक्करबाट घाइते भएकी बालिकाको ज्यान गएपछि सडक नै अवरुद्ध। र महानायक राजेश हमाल माओवादीमा प्रवेश गर्दै हिजोको भेटवार्ताले दियो यस्तो सन्देश। सर्लाहीमा 8 महिने शिशु मृत अवस्थामा फेला, आमा अचेत अवस्थामा फेला, हत्या के आत्महत्या, यसबारे सम्पूर्ण जानकारी। एससीको रिजल्टबारे निकै ठुलो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सर्लाहीको लालबन्दी नगरपालिकामा 8 महिने शिशु मृत अवस्थामा फेला परेकी छन्। उनकी आमा भने बेहोस अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब प्रहरी प्रवक्ता एवं डीएसपी विजय यादवले जानकारी दिएका छन्। लालबन्दी 17 स्थित राधाकृष्ण मन्दिरको पेटीमा आज बिहान ईश्वरीपुर नगरपालिका 5 नरेशपुरीकी अन्दाजी 20 वर्षीय रमिता कुमारी महतो र उनकी 8 महिनाकी छोरी सृष्टि अचेत अवस्थामा फेला परेका हुन्। दुवैको उद्धार गरी प्राथमिक अस्पताल लालबन्दी लगिएकोमा चिकित्सकले बच्चाको पहिला नै मृत्यु भइसकेको बताएको डीएसपी यादवले बताएका छन्। बेहोस अवस्थामा रहेकी आमालाई उपचारका लागि प्रादेशिक अस्पताल मलङ्गवा लगिएको छ। डीएसपी यादवका अनुसार घटनास्थलमा राइनो 500 र टिपर लेखिएको विषादीको बट्टा फेला परेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगबाट गोलाकारभित्र घन्टी चुनाव चिन्ह पाएपछि रवि राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेले सबै मिलेर लड्नुपर्ने विषय थुप्रै रहेको बताएका छन्। सामाजिक सञ्जालमा चर्को आवाजमा घन्टी बजाएको भिडियो क्लिप हाल्दै उनले आफ्नो पार्टी ठूला व्यथिति विरुद्ध लड्ने समेत बताएका हुन्। हामीले मिलेर लड्नुपर्ने विषयहरू थुप्रै छन् र हामी ठूला व्यथिति विरुद्ध लड्ने हो, एकअर्का विरुद्ध होइन। राष्ट्रिय स्वतन्त्र पार्टी सबै देश भक्तहरूसँगको सहकार्यका लागि निशर्त खुला छ, मन वचन र कर्मले लामिछानेले ट्विटरमा भनेका छन्। हिजो मात्रै रवि लामिछानेको पार्टीले निर्वाचन आयोगबाट आधिकारिकता पाएको छ भने लामिछानेले पार्टी भने असार 7 मा घोषणा गरेका थिए। रवि लामिछानेले पार्टी खोलेदेखि देशभर उत्साह छाएको छ। अब देशमा केही हुन्छ कि भन्ने समेत हुन थालेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले बाहेकको वाममोर्चा निर्माण गर्ने विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवबीच छलफल भएको छ। शुक्रबार ललितपुरको एक निजी निवासमा भएको छलफलमा तीन नेताहरूका साथै एकीकृत समाजवादीका महासचिव बेदुराम भूषाल र माओवादी केन्द्रका नेता वर्षमान पुन समेत सहभागी रहेको बताइएको छ। समाजवादी कार्यदिशा अङ्गालेका कम्युनिस्ट र अन्य वामपन्थी दलहरूसहितको वाममोर्चा निर्माण गर्ने कुरामा छलफल चलिरहेको महासचिव भूषालले जानकारी दिएका छन्। नेपाल लाइनको समय संवादमा बोल्दै उनले भने, समाजवादी कार्यदिशा अङ्गालेका कम्युनिस्ट पार्टीलाई कसरी एक ठाउँमा ल्याउन सकिन्छ भन्ने हो, अर्को वामपन्थी सहितको वाममोर्चा निर्माण गर्न सकिन्छ कि भनेर छलफल चलिरहेको छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध गरेर लैजाने भन्ने विषयमा छलफल केन्द्रित रहेको उनको भनाइ छ। अर्को एक प्रसङ्गमा माओवादी केन्द्र र एकीकृत समाजवादीले राजनीतिक सहकार्य गरिरहेको बताउँदै एकीकरणका विषयमा भने प्रारम्भिक छलफल मात्र भएको उनले जानकारी दिएका छन्। उनले भने, एकीकरणको सम्भावना छ वा छैन भन्दा पनि माओवादी केन्द्रसँग एकताको लागि प्रारम्भिक छलफलमै छौँ। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अविरल वर्षाका कारण सिन्धुपाल्चोकको मेलम्ची नदीमा आकस्मिक बाढी आउन सक्ने भन्दै बाढी पूर्व अनुमान महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। सिन्धुपाल्चोकको गुम्थाङ धाम नकोटे लगायतका धेरै स्थानमा भारी वर्षा भइरहेका कारण तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको हो। नकटितो स्थित बाढी मापन केन्द्रमा मेलम्ची नदीको जल सतह 1.5 मिटरले बढेको महाशाखाले जनाएको छ। त्यस्तै भिरालो जमिन र भूकम्पका कारण पहिरोको जोखिम रहेका क्षेत्रमा पनि सतर्कता अपनाउन महाशाखाले स्थानीय बासिन्दाहरूलाई निर्देशन दिएको छ। हाल देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही केहीमा वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार दिउँसो भने देशभर आंशिकदेखि सामान्य बदली रही रहने मौसमविदले बताएका छन् भने देशका पहाडी भूभागका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। देशका तराई क्षेत्रका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। शनिबार राति भने देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र अन्य भूभागमा आंशिक बदलीदेखि सामान्यतः सफा रहने महाशाखाको अनुमान रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। मणिपुरमा पहिरोमा पुरिएर 18 जनाको मृत्यु भएको छ, 50 जना भन्दा बढी हराइरहेका छन्। बीबीसीका अनुसार घाइते 18 जनालाई अस्पताल भर्ना गरिएको छ। जिबिरबमलाई इम्फालसँग जोड्न रेलमार्ग निर्माण भइरहेको बेला वर्षासँगै ठूलो पहिरो गएर उनीहरू पुरिएको अधिकारीहरूले बताएका छन्। निरन्तरताको वर्षाले उद्धारमा कठिनाई भइरहेको मणिपुरका मुख्यमन्त्री एवं वीरेन सिंहले जानकारी दिएका छन्। त्यहाँ आगामी 24 घण्टा भारी वर्षा हुने अनुमान गरिएको छ। समाचारका अनुसार रेलमार्ग निर्माणका क्रममा सुरक्षाका लागि ठूलो सङ्ख्यामा प्रादेशिक सेनाका जवान तैनात गरिएको थियो। मृत्यु हुनेहरूमा केही मजदुर र सेनाका जवान पनि रहेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अविरल वर्षासँगै पहिरोले घर बगाउँदा फालेलुङ गाउँपालिका 7 मा 3 जना बेपत्ता भएका छन्। पाँचथरको फालेलुङ 7 बिहिनी दिनका रूपलाल मगरको घर पहिरोले बगाउँदा 42 वर्षीय रूपलाल सिंह सहित 3 जना बेपत्ता भएका हुन्। उनकी श्रीमती 38 वर्षीय गोमा र 19 वर्षीय भतिजी एलिसा बेपत्ता भएका हुन्। रूपलालका काका 71 वर्षीय दलप्रसाद मगर भने पहिरोमा उछिटिएर बाँच्न समर्थ भएका छन्। शुक्रबार राति पहिरो झरेर ढुङ्गा मुढाले ढुङ्गो माटोले बनेको घर तथा गोठ बगाएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। घटनास्थलबाट करिब 500 मिटरको दूरीमा रहेको प्रहरी चौकी सिदिनको टोली घटनाको जानकारी पाउन साथ घटनास्थल पुगेको थियो। नायब उपरीक्षक राकेश थापाले उनीहरूको खोजीका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली घटनास्थलतर्फ गएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख प्रहरी नायक उपरीक्षकले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अभिनेता राजेश हमालबीच भेटवार्ता भएको छ। अध्यक्ष प्रचण्डलाई भेट्न अभिनेता राजेश हमाल शुक्रबार बिहान प्रचण्ड निवास खुमुलटार पुगेका थिए। भेटमा समसामयिक राजनीतिक विषय, चलचित्र, नेपाली चलचित्र क्षेत्रका समस्या र समाधानका उपाय लगायतका विषयमा कुराकानी भएको कलाकार चेतन सापकोटाले जानकारी दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, नेपाली राजनीतिमा महानायक र नेपाली चलचित्रका महानायक बीच भेटभाट भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिको चासो र चिन्ता भएको छ। दुवै नायक प्रफुल्ल छन्। भेटवार्तामा चलचित्र विकास बोर्डको अध्यक्ष नियुक्तिदेखि अभिनेता राजेश हमालको आगामी राजनीतिक यात्राको विषयमा छलफल भएको बुझिएको छ भने राजेश हमाल राजनीतिमा आउन चाहेको प्रचण्ड सामु बताएका थिए। उनी माओवादीमै प्रवेश गर्छन् या अन्य पार्टीमा प्रवेश गर्छन् भन्ने कुरा त्यो भने बाहिर आएको छैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको रङ्गेलीमा आफ्नै स्कुलको बसले ठक्कर दिँदा घाइते भएकी एक बालिकाको उपचारको क्रममा मृत्यु भएको छ। मोरङको रङ्गेली नगरपालिका 7 स्थित माउन्ट मकालो बोर्डिङ स्कुलको बसले ठक्कर दिँदा बोर्डिङको एलकेजीमा अध्ययनरत 6 वर्षीय सुनम कुमारी मण्डलको विराटनगर स्थित न्युरो अस्पतालमा उपचारको क्रममा शुक्रबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। को 1 क 1130 नम्बरको बसले गत मङ्गलबार दिउँसो ठक्कर दिँदा उनी गम्भीर घाइते भएका थिइन्। उनलाई रङ्गेलीमा उपचार नहुने भएपछि थप उपचारका लागि विराटनगर ल्याइएको थियो। उनले भने उपचारका क्रममा शुक्रबार बिहान उनको मृत्यु भएको अस्पतालले जानकारी दिएको छ। बसको ठक्करबाट नर्सरीमा अध्ययनरत रङ्गेली 7 का 4 वर्षीय ऋतिक मण्डलको मङ्गलबार नै मृत्यु भएको थियो। स्कुलबाट छुट्टी भएपछि पैदल घरतिर जाँदै गरेका सुनम कुमारी र ऋतिकलाई स्कुलको गेट छेउमै बसले ठक्कर दिएको थियो। विद्यार्थी बोकेर स्कुलबाट निस्किएको बसले ब्याक गर्ने क्रममा उनीहरूलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटनाको विरोधमा उत्रिएका स्थानीय बासिन्दाले टायर बाल्दै प्रदर्शन गरेर स्कुल र स्कुलकै अर्को बसमा तोडफोड समेत गरेका थिए। बुधबार घटनापछि पीडित पक्ष र जनप्रतिनिधिहरूसहितको बैठक बसेको थियो। बैठकले पीडित परिवारलाई 3,50,000 क्षतिपूर्ति स्वरूप दिन सहमति भएको थियो। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको डीएसपी श्रेष्ठले बताएका छन्। बस चालकलाई सवारी ऐन मुद्दा चल्छ, सहचालक फरार छ भने उनले भने सहचालक भारततिर भएको छ भन्ने खबर खोज तलास जारी छ, छिट्टै नै पक्राउ गरिन्छ प्रहरीले भनेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ पाँच दलीय गठबन्धनका नेताहरूले बाराको निजगढ स्थित अन्तर्राष्ट्रिय विमानस्थल निर्माण स्थलको आज शनिबार बिहान स्थलगत निरीक्षण गर्ने भएका छन्। काठमाडौँबाट बिहान 9 बजे प्रधानमन्त्री शेरबहादुर देउवा सहितको शीर्ष नेताहरूको टोली निजगढ भ्रमणमा जाने तयारी गरेको छ। गठबन्धनका एक नेताले भने प्रधानमन्त्री देउवासँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका शीर्ष नेताहरू विमानस्थल निर्माण क्षेत्रको अवलोकनमा जाने भएका हुन्। वातावरण र पूर्वाधार विकास बीच सन्तुलन कायम गरेर विमानस्थल निर्माण गर्न सकिने सर्वोच्च अदालतको फैसला आएपछि शीर्ष नेताहरूले पहिलो पटक निर्माण क्षेत्रको भ्रमणमा जान लागेका हुन्। भ्रमणपछि अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यलाई अगाडि बढाउने वा नबढाउने भन्ने विषयमा सरकारले आवश्यक निर्णय गर्नेछ। ती नेताले भने जैविक विविधतायुक्त घना जङ्गल फडानी गरेर विमानस्थल निर्माण गर्न खोजिएको भन्दै विरोध हुँदै आइरहेको छ।